साथीहरू, म तपाईँलाई एउटा सानो यहाँ 18 सेकेन्डको भिडियो क्लिप देखाउँछु। यो 18 सेकेन्डको भिडियो हेर्नु होला, अनि बाँकी कुरा म गर्छु है त। हेरौँ यो 18 सेकेन्ड।
अब पहिले नै रविलाई त्यो हरेक ठाउँमा लगेर जुन धोका दिने काम भयो नि, त्यो ज्यादती गरेकै हो। मैले त भने पनि त्यति बेला त्यो ज्यादती हो बिना बित्थामा चाहिँ। अनि एक ठाउँमा मुद्दा चलाए भइहाल्छ होइन, त्यहीँ ल्याएर त्यो गरेकै हो। तर अब अहिले जुन पार्टीको उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ, अब त्यो
पक्कै हेर्नु पनि त 18 सेकेन्डको भिडियो होइन। यो के खाए पछाडि यसरी बोली सुध्रिन्छ के? हिजो चाहिँ जिल्लै पछेका नाना थरीको राजनीतिमा आएको चाहिँ 2 वर्ष पनि नहुँदाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर जिन्दगीभर रविको लाइफ रहन्जेल राजनीति गर्न नदिने षड्यन्त्र रचेका यी भ्रष्टका दलालका नाइकेहरू आज किन यसरी बोली फेर्दैछन्? के भाग्दैछ? कतै म पनि अब फेरि चुस्नु जति अर्को पार्टीमा बसेर चुसिसकेँ, फेरि यतापट्टि गएर चुसौँ भनेर के हो यो? तपाईँहरूको के लाग्छ? आफ्नो प्रष्ट विचार, आफ्नो धारणा, प्रष्ट धारणा चाहिँ यहाँ कमेन्टमा राखिदिनुहोस् त। यी दलालहरूले चाहिँ अहिले जसरी रवि नेपालको सत्तारूढ दलको सबैभन्दा, सायद इतिहासमै यस्तो थिएन, सबैभन्दा ठुलो शक्तिशाली नेता भएर उदाए पछाडि अनि अहिले हरेक गरेर एक एक स्टेप गरेर चाहिँ छोटा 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 कुरा गर्दै रवितिर ढल्किँदैछन्। खबरदार, तर तिमीहरू जस्तो भ्रष्ट कुख्यात अपराधीहरू, दलालहरू, तिमीहरू चाहिँ भारतका चाहिँ इसारामा चाहिँ टुक चलेर चाहिँ देशलाई बर्बादीतिर धकेल्ने तिमी दलालहरूले अब यस्ता सोझा कुरा नगर। नेपाली जनता बाठा छन्, को सही को गलत भनेको राम्रोसँग अस्ति भर्खर फागुन 21 मा सम्पन्न भएको निर्वाचनमा चाहिँ जनताले राम्रो प्रतिनिधि छानेर पठाएका छन्। तिमीहरू आराम गर, वृद्धाश्रम जाऊ, बस, घुम, पूजापाठ गर। विगतमा गरेका पाप र कुकृत्यलाई पखाल्लाई बरु मन्दिरमा गएर चाहिँ भगवान्सँग चाहिँ माफी माग। यति हो तिमीहरूलाई भन्नु है त।